जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
नमस्कार, कार्यक्रम जात्रै जात्रामा म सलना थापाको हार्दिक स्वागत तथा अभिवादन। तपाई हामी बीचमा हुने गरेका विकृति र विसङ्गतिलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेर समाजलाई सजग गराउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। यो कार्यक्रम कुनै व्यक्ति विशेषप्रति लक्षित गरिएको छैन। यदि त्यस्तो हुन गएको खण्डमा संयोग मात्र मानिनेछ। यो कार्यक्रम हरेक शनिबार यसै समय प्रसारण हुने गर्दछ र पुनः प्रसारण हरेक बिहिबार दिउँसो 1 बजे हुने गर्दछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ यो गीतबाट।
Hello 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 hello, mic testing, hello hello, mic त ठिकै छ होइन? अनि क्यामेरा रेडी गर्नुहोस् त, क्यामेरा अनमै राख्नुहोस् है। नेताजी बाहिर आउन साथ खिच्न सुरु गरिहाल्नुहोस् नि। नेताजीले पो कति ढिलो गर्नुभयो त, अब सिधै भित्र जाऊ भन्नु भने फुटबल खेल्दैलान् भन्ने डर। के गर्ने, एकछिन कुर्नै पर्ला। क्यामेरालाई रेडी बनाएर राख्नुहोस् है। अन्तर्वार्ताको क्रममा जहाँ जेसुकै होस् खिच्न चाहिँ नछोड्नु होला नि। मैले प्रश्न सोद्धा आवेशमा अन्तर्वार्ता दिनेले क्यामेरामा मुक्का हान्न पनि सक्छन् हो, त्यही भएर फेरि तपाईँले क्यामेरालाई बन्द नगर्नु होला नि, बुझ्नुभयो त? आउनुभयो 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 आउनुभयो, ल ल ल ल ल।
कहाँ को आएको छ? को आएको?
म हजुर, म तपाईँको अन्तर्वार्ता लिन आएको पत्रकार।
पत्रकार रे? तपाईँ पत्रकार हो?
हजुर हजुर, हो, म पत्रकार नै हो। म तपाईँसँग अन्तर्वार्ता लिन भनेर आएको।
अरे यार, तपाईँहरू हात धोएर मेरो पछि किन लाग्नु भएको छ? हँ?
हात धोएर अन्तर्वार्ता दिन हात धोइरहनु पर्दैन। टोयलेट गएर निस्किसकेपछि खाना खाने बेलामा पो हात धुनुपर्छ त, त्यो पनि साबुन पानीले हात मिची मिची धुनुपर्छ।
ए के गर्छौ भाइ तिमी? हँ? अब हात कसरी धुनुपर्छ भन्ने कुरा पनि तिमीले मलाई सिकाउनुपर्छ? मैले पनि हात कसरी धुनुपर्छ भन्ने कुरा पढेको छु, बुझ्यौ? कुरा गर्छ। तिमीलाई के लाग्छ हामीले हातै धोएको छैन? अरे हामी पनि हात धुन्छौँ, बुझ्यौ? बढी कुरा नगर, नत्र फेरि म लोपारियै दिन्छु, बुझ्यौ?
हँ?
तिम्रो मुखैमा लोपारिदिन्छु।
तपाईँ आफै हात धुने कुरा उठाउनुहुन्छ, फेरि तपाईँ आफै पत्रकारको मुखमा लोपारी दिन्छु भन्नुहुन्छ बा।
तिमी के को पत्रकार हो भाइ? हँ? मैले भनेको एउटा कुरा त तिमी बुझ्दैन, तब तिमी के को पत्रकार? अरे मैले हात धोएर भन्नुको मतलब यो त्यो साबुन पानी लगाएर पुरा यसरी यहाँ आएर यसरी औँलामा औँला घुसाएर यसरी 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 मलेर हात धुने कुरा गरेको होइन, बुझ्यौ?
अनि कसरी हात धुने कुरा गर्नुभयो त हो तपाईँले?
ओ अझ पनि कुरा बुझेको छैन यो भाइले। मैले त हात धोएर भनेको मतलब मैले तिमीलाई एउटा कहावत भनेको हो। कहावत मतलब त्यो के भन्छ, त्यो उखान भनेको, उखान भनेको उखान। हात धोएर भनेको मतलब सब काम धाम छोडेर मेरो पछि पछि किन लागेको भनेर भनेको हो के?
अनि तपाईँले त फुटबल खेल्नु भएछ नि त।
बस यही हो प्रश्न सोधेको। हँ? सबै कामकाज छोडेर म कहाँ कहाँ कसरी कसरी फुटबल खेलेँ त्यो सबै कुरा तिमीलाई बताउँदै टाइम पास गरौँ? यस्तो बेकारको प्रश्न नगर भाइ, मैले भनिदिएको छु, नत्र म त लोपारियै दिन्छु, मुखैमा लोपारिदिन्छु, बुझ्यौ?
अहिले तपाईँले कुरो बुझ्नु भएन।
मैले बुझिनँ? मैले हँ? मैले कुरा बुझिनँ? अरे कुरा गर्छौ भाइ तिमी, मैले जति कुरा बुझेको छु नि त्यति कुरा त तिमीले बुझ्ने परको कुरा हो, तिमीले त त्यति कुरा सुनेको पनि छैनौ, कुरा गर्छौ।
ह्यात्तेरिका हो, तपाईँ जस्तो मान्छेले मिडियाको सामुन्ने यसरी बोल्नु मिल्छ त?
मिडियाको विषयमा तिमी मलाई नसिकाऊ भाइ, म पनि मिडिया पढेको मान्छे हो। अब तिमीले मलाई मिडियाको बारेमा सिकाउने? मलाई धेरै नसिकाऊ, न त म फेरि लोपारियै दिन्छु।
ह्यात्तेरिका हो, तपाईँले मतलब मेरो भनाइको मतलब के? तपाईँले आफ्नो कर्मचारीलाई फुटबललाई ठोके जस्तो गरेर डङ्ग ठोकेर कानुन हातमा लिनुभयो अरे नि त।
अरे भाइ, मेरो अन्तर्वार्ता लिन आएको हो कि मलाई सिकाउन आएको हो तिमीले? हँ? कहिले तिमी हात कसरी धुने भन्ने कुरा सिकाउन खोज्छौ, कहिले तिमी मिडियाको बारेमा सिकाउन खोज्छौ, अब तिमी मलाई कानुन सिकाउन खोज्दैछौ। हेर भाइ, कानुन मलाई नसिकाऊ, म कानुन पढेको मान्छे हो, बुझ्यौ? मलाई कानुन नसिकाऊ, न त म फेरि लोपारियै दिन्छु। कुरा गर्छ, हे मुखैमा लोपारियै दिन्छु। कुरा गर्छ, कानुन पढेको मान्छे हो म।
ह्यात्तेरिका, हात धुने तरिका पनि तपाईँले नै पढेको, मिडिया पनि तपाईँले नै पढेको, कानुन पनि लौ तपाईँले नै पढेको। तर तपाईँले एउटा कुरा चाहिँ कहाँ पढेको?
कुन कुरा कहाँ पढेको सोध्छ यो?
यो लो पार्ने विषय चाहिँ कहाँ पढेर आउनुभएको? आमाको पेटबाटै? अँ। ओहो छिमेकी दाइ नमस्कार है।
खै कसरी फर्काउनु?
ल के भन्नुभएको? अब मैले त तपाईँको कुरो बुझिनँ नि हौ छिमेकी दाइ।
गर्न त गर्नुभयो नि छिमेकी भाइ, तर खै कसरी फर्काउनु हो?
गर्न त गर्नुभयो, तर कसरी फर्काउनु भयो अरे? होइन, मैले त यहाँ त्यस्तो केही पनि गरेको छैन।
गर्नुभएको छ छिमेकी भाइ, तपाईँले गर्नुभएको छ, त्यही भएर त कसरी फर्काउने भनेर यहाँ आफूलाई टेन्सन भइरहेछ।
कसरी फर्काउने भनेर सोच्नुभन्दा पहिले मैले के गरेँ त त्यो चाहिँ मलाई जानकारी गराउनु भए राम्रो हुन्थ्यो।
ल अचम्म, होइन तपाईँले साँच्चै नै थाहा नपाउनु भएको हो कि थाहा पाएको भए पनि मेरो मुखबाट ओकल्न लगाउन खोज्नु भएको हो?
ओकल्न त तपाईँकै मुखबाट ओकल्नु पर्छ हो छिमेकी दाइ, किनकि यथार्थमै मैले अहिले के गरेँ भन्ने कुरो थाहा छैन।
अब यो बाटोमा ठ्याक्कै तपाईँको र मेरो भेट भयो, हो कि अहिले भेट भयो नि त।
ओ ओ ओ ओ
त्यो भेट हुनासाथ तपाईँले मलाई के गर्नुभयो?
त्यही त म सोच्दैछु मैले के गरेँ त।
तपाईँले मलाई अघि ठ्याक्क भेट भयो बेला के त तपाईँले मलाई ओहो छिमेकी दाई नमस्कार भनेर नमस्कार गर्नुभयो तपाईँले, हो कि होइन?
ओ ओ हो हो, त्यो त एकदम सही हो, मैले तपाईँलाई नमस्कार गरेकै हो। तर यसरी नमस्कार गरेर मैले कुनै गल्ती गरेर?
तपाईँले नमस्ते गरेर गल्ती त गर्नुभएको छैन, तर तपाईँको त्यो नमस्ते फर्काउन मलाई चाहिँ यहाँ समस्या पर्यो क्या। कसरी मैले त्यो नमस्ते फर्काउने?
लो, कस्तो अचम्मको कुरो गर्नुभयो तपाईँले। अब कसरी मैले तपाईँको नमस्ते फर्काउने रे? यी यसरी यसरी हेर्नुहोस् त, दुई हात यसरी ठ्याक्क जोड्ने अनि माथि उठाउने होइन, ठ्याक्क यसरी जोडेको हातलाई माथि उठाइसकेपछि नि अनि मुखको सिधा नजिकै लाने अनि मुखले भन्ने बस भइगयो यति भएपछि त।
त्यसरी हात उठाएर दुई हत्केला ट्याप्प जोडेर मुखकै नजिक लगेर मुखले नमस्ते भनेर नमस्ते फर्काउनु पर्छ भन्ने कुरा त मलाई पनि थाहा छ नि हो छिमेकी भाइ।
लो अब फेरि अर्को अचम्म होइन, तपाईँ त हाम्रो घरमुलीले घर परिवारलाई लोभ्याएर आफूतिर तानिराख्न आजसम्म कसैले गर्न नसकेका काम कुरो छुमन्तर गरेर गरिदिन्छु भनेर एकपछि अर्को गर्दै अचम्ममाथि अचम्म कुरा गरे जस्तो पो अचम्मको कुरा गर्दै हुनुहुन्छ त। जसलाई नमस्ते कसरी गर्ने भन्ने कुरो थाहा छ, उसैले चाहिँ कसरी नमस्ते फर्काउने भनेर पो भन्नुहुन्छ त। किन त्यसो भन्नुभयो छिमेकी दाइ?
अब हेर्नुहोस् छिमेकी भाइ, खासमा भएको के भनेदेखि नि, म टिभीमा त्यो कालो सुटकेस रातो रिबन भन्ने कार्यक्रम हेरिरहेको थिएँ, बुझ्नुभयो?
कालो सुटकेस रातो रिबन होइन, यस्तो कार्यक्रम पनि छ र? कस्तो कार्यक्रम हो यो?
ल उही त हो नि, हरेक वर्ष ललिपप देखाएर जनताको ढाड सेकाउने कार्यक्रम क्या त बजेट भाषण।
ए
त्यही बजेट भाषण म सुनेर बसिरहेको थिएँ। बेलुका अब त्यो बजेट भाषण सुनिसकेपछि यसो रासन पानी किनमेल गर्नु पर्यो भनेर घर बाहिर निस्केको मात्रै के थिएँ, अत्तो पत्तो नै नदिई महँगीको धोक्रो ल्याएर एक्कासी काँधमा भ्यात्तै यस्तरी राखिदियो कि हेर्नुहोस्, मेरो त दुइटै पाखुरा सर्केर हातै चलाउन नसक्ने भएको छ भने।
ओहो, यसमा त म तपाईँकै गल्ती देख्छु।
हजुर, मेरो दुवै पाखुरा खुस्किने गरी मेरै काँधमा महँगीको धोक्रो राखिदिने, अनि दोष पनि मेरै, गल्ती पनि मेरै।
हो त, तोकिएको दरभन्दा बढी रकम कसैले माग्यो भने तपाईँले त्यसको विरोध गर्नुपर्छ नि त।
त के सिकाएको छिमेकी भाइ, हँ? हिजो मात्रै त्यो तोकिएको भन्दा गाडी भाडा बढी माग्यो भनेर विरोध गर्दा त्यो बिचरी एउटी महिलाले सार्वजनिक स्थानमा पुरुष चालकको हातबाट कुडाइ खानु पर्यो। त्यस्तो सार्वजनिक स्थानमा एउटी महिलामाथि हातपात हुँदा समेत सबै रमिते भएर हेरिरहे। अनि यस्तो ठाउँमा हामी जस्ताले कसरी विरोध गर्ने? उहाँ हिजो मात्रै एउटा चामल पसेलालाई, ओ साहुजी, सरकारी कर्मचारीको तलब बढेकै भरमा चामलको भाउ बढाउन पाइँदैन भने त तपाईँ चामल किनेर खाने मान्छे नै होइन भनेर भन्छ बा।
हँ?
उडाउँछ कि क्या हो सपना सबै गठबन्धनले, यो दुई तिहाईको गठबन्धनले दिउँसै सपना देखाउने त्यो चटकेले, उडाउँछ कि क्या हो सपना सबै त्यही चटकेले।
ओहो, ओ सकरखण्डजी, के हो यो? निकै विरक्तिको गीत पो गाउँदै हुनुहुन्छ त। यो पनि न सुर छ न ताल छ, के भयो?
खै काउलीजी, आजकल के भएको हो के भएको, सपना नराम्रो मात्रै देख्छु भने त्यही नराम्रो सपनाले गर्दा यो छाती नै भत्भती पोलिरहेछ भने क्या
ह्यात्तेरिका हो सकरखण्डजी, त्यति जाबो सामान्य कुराका लागि यसरी विरक्तिको गीत गाएर बसिराख्नु पर्दैन नि। मसँग तपाईँको असली औषधि छ।
हो र? कस्तो औषधि हो त्यो काउलीजी?
त्यो औषधि हो मेरो उखान टुक्का। आउनुहोस्, म तपाईँलाई यस्तो उखान टुक्का सुनाउँछु कि तपाईँको त्यो रोग चट्टै हुन्छ। ल,
तपाईँको उखान टुक्काले चट्टै निको हुने होइन काउलीजी, तपाईँको त्यो उखान टुक्काले मेरो रोग झनै बल्झिन्छ।
होइन, मेरो उखान टुक्काले पनि निको नहुने गरी मुटु पोल्दैछ तपाईँको। यसरी मुटु नै पोल्ने खालको कस्तो सपना देख्नुभयो हो तपाईँले? हत्तेरिका सकरखण्डजी।
खै के हो के हो काउलीजी, बिहान के हो के हो काउलीजी, बिहान होस् दिउँसो होस् साँझ होस् राति होस्, यसो आँखा चिम्लियो कि आफ्नै नजिकको कोही मान्छेले धोका दिएको दिएको जस्तो सपना देख्छु भने म त।
ओहो, यसरी सपनाका कुरालाई भएभरको बल लगाएर यसरी नसोच्नुहोस्। धेरै सोच्यो भने मुटु पोल्छ, अत्याधिक मुटु पोल्छ। नसोच्नु, नसोच्नु, धेरै नसोच्नुहोस्।
त्यसैले त अबदेखि सोध्दिनँ भन्या त हो नि काउलीजी, तर के गर्नु, हामीले मित लगाएको दिन जति जति पुऱ्याउन हुँदै गयो उति उति सपना देखिन थाल्छ। अब त सपनामा देख्ने मात्रै होइन, अब त विपनामा पनि आफ्ना छेउछाउका साथीभाइले त्यस्तै त्यस्तै प्रश्न गरेर झन्झन सपना देख्ने वातावरण सिर्जना गरिदिन थालेका छन् भने।
यो विपक्षी तत्त्वहरू सलबलाउन थालेका छन् है, हेर्नुहोस् है। होइन हो सकरखण्डजी, तपाईँले उखान सुन्नु भएकै छैन के?
तपाईँले जे जति उखान सुनाउनु भएको छ नि ती त सबै उखान सुनिसकेको छु काउलीजी, तर यहाँ तपाईँले कुन चाहिँ उखानको कुरा गर्नुभएको हो कुन्नि?
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने के?
ए भनेपछि कतै तपाईँले पनि यही उखानको काग नै सम्झिनु भयो कि क्या हो मलाई? हेर्नुहोस्, तपाईँ हामी एकअर्काको मित भए पनि तपाईँले कसको पिना कसको छतमा लगेर सुकाइदिनु भयो, कसको मेलमा तोरी हालेर पिना झिक्नुभयो भन्ने कुरा मैले समाचारबाट मात्रै थाहा पाउँछु। अनि मेरो चित्त दुखेर पित्त फुट्ला जस्तो हुन्छ। फेरि पनि मैले क्वाँ क्वाँ गरेकै छैन।
ए, फेरि पनि मैले क्वाँ क्वाँ गरेको छैन भनेर यो के भन्न खोज्नु भयो? मैले कुरो अलि बुझिनँ है सकरखण्डजी।
तपाईँले पिना सुकाउँदा मैले कहिले काग कराएँ कराइनँ। बरु पत्रकारले लेखेको समाचारबाट तपाईँले पिना सुकाउनु भएछ भन्ने खबर थाहा पाएपछि विरक्तिएर म यसो सुत्न जान्छु। सपनामा धोकै धोकाले मलाई धकेलिरहेको देख्छु। ल अब तपाईँ आफै भन्नुहोस्, म के गरौँला?
तपाईँको सिरानी उल्टो भयो जस्तो छ कि सकरखण्डजी? सिरानी सुल्टो पारेर सुत्नुहोस्।
मेरो सिरानी सुल्टै छ काउलीजी, बरु लोभ लालचले गर्दा तपाईँको मन चाहिँ उल्टो भएको रहेछ जस्तो लाग्न थालेको छ अहिले आएर मलाई।
तपाईँको कुरालाई मेरो दिमागले फ्याट्ट बुझ्न चाहिँ अलि सकेन है, अलि यसो खुलाएर भन्नुहोस् त सकरखण्डजी।
हेर्नुहोस् काउलीजी, तपाईँ अहिले जुन पिङमा मच्चिँदै हुनुहुन्छ त्यो पिङमा त आलो पालो गर्दै मच्चाउने बाचा भएको थियो नि त। अहिले यति लामो समयदेखि तपाईँ एक्लै मच्चेको देख्दा त तपाईँबाट मलाई कतै धोका पो हुने हो कि जस्तो पो लाग्न थालेको छ।
हे बनैमा चरी छन् थरी थरी।
चाहिँदैन, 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 चाहिँदैन। लु भइगयो, बरु अन्त्य खोजौँला।
ल हेर्नुहोस् यहाँ, यो मेरो मोबाइल हो।
माफ गर्नुहोस् कृष्णजी, मसँग आफ्नै मोबाइल छ र म मोबाइल किन्नेवाला पनि छैन।
होइन हो झुर मान्छे, मैले कति बेला मेरो मोबाइल बिक्रीमा छ भनेर माफ गर्नु होला, मसँग आफ्नै मोबाइल छ, म मोबाइल किन्नेवाला पनि छैन भनिरह। हो झुर मान्छे, किन भनेको थियो?
बेच्न लाया होइन भने यहाँ बाटोमा उभिएर यो हो मेरो मोबाइल भनेर चाहिँ किन देखाइराखेको त? कि यस्ता मैले देखाएको छैन भनेर मलाई देखाउन खोज्या हो भने त्योभन्दा गतिला गतिला मोबाइल मैसँग छन्, यी हेर्नुहोस्।
ए हो त है, गतिलै पो रहेछ त मोबाइल। साँच्चै कसको खल्तीमा आफ्नो हात हुल्न भ्याउनु भएको थियो हजुर मान्छे?
के रे के रे के रे? होइन, म तपाईँ जस्तो पकेटमार हो कि क्या हो र अर्का खल्तीमा हात हाल्नलाई?
अच्छा, कति न मैले उनका सन्तानको पकेट मार्दै हिँडे जस्तो कुरा गर्छ नि जुर मान्छे त।
अनि मैले चाहिँ कहिले तपाईँको सन्तानको प्याकेट मारेर यो मोबाइल देखाउँदा साँच्चै कसको खल्तीमा आफ्नो हात हाल्नुभयो भनेर भने के भन्न खोज्नु भयो तपाईँले? कति न मैले चाहिँ अर्काकै प्याकेट मारेर मोबाइल ल्याए जस्तो पो कुरा गर्नुहुन्छ त।
खासमा त्यो तपाईँ जस्तो झुर मान्छेको हातमा गतिलो मोबाइल कसरी आयो भनेर जाँचबुझ समितिले प्रश्न गरे जस्तो प्रश्न गरे क्या।
धेरै राम्रो, हस् त अहिलेलाई बिदा पाउँ।
कहाँ बिदा पाउँ, बिदा नपाउँ, खुरुक्कै यहाँ कुरो सुनौँ। यो मेरो मोबाइल हो।
ह्यात्तेरिका हो, फेरि उही कुरा। यो तपाईँको मोबाइल फोन हो भन्ने कुरा मैले थाहा पाइसकेँ के, थाहा पाइसकेँ, मैले देखि पनि सकेँ।
तपाईँले मेरो यो मोबाइल देखे पनि यसले देखाउने कुरो चाहिँ तपाईँले देख्नु भएको छैन क्या। यसले अचम्मको कुरा देखाउँछ।
अनि कस्तो अचम्मको कुरा देखाउँछ भने मान्छेको अनुहारको फोटो प्रष्टसँग देखाउँछ भने अर्काको मोबाइलले पनि देखाउँछ नि। तिथिमिति देखाउँछ भन्नुहुन्छ भने त्यो हाम्रो मोबाइलले पनि देखाउँछ।
पहिले अर्का कुरा सुने पो थाहा हुन्छ भने, अर्कालाई बोल्न पाउँदैनस् नत्र कारबाहीमा पर्लास् भनेर तर्साउने, अनि आफू चाहिँ जता माइक भेट्यो उतै पट्ट बोलेको बोले गरेपछि कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ पीडितको पीडा?
लो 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 लो, बोल्नुहोस् बोल्नुहोस्, लो बोल्नुहोस्, तपाईँको पीडा बोल्नुहोस्।
मैले मेरो पीडा बोल्ने होइन, मैले त यो मोबाइलको सहाराले एउटा कुरा पत्ता लगाउन खोज्या हो।
एउटा कुरो पत्ता लगाउन खोजे अरे, अनि कस्तो कुरो पत्ता लगाउन खोजे तपाईँले?
यहाँ सुन्नुहोस्, यो मेरो मोबाइल हो।
हो हो, तपाईँकै मोबाइल हो। ल
फेरि अब यो मोबाइल हो भन्ने बित्तिकै बिचमा कुरा काटेर पहिले मेरो कुरा पुरै सुन्नुहोस्। यहाँ सुन्नु छैन कुरो काटेको छन्, मेरो पुरै कुरा सुन्नुहोस् है अब।
ल भन्नुहोस्, ल ल ल भन्नुहोस् न भन्नुहोस्, तपाईँको पुरै कुरा पहिला सुन्छु, त्यसपछि केही भन्ने छ भने भन्नु ल।
ल, यो मेरो मोबाइल फोन हो।
हे भगवान्, त्योभन्दा अगाडि अरू शब्द पनि त छ होला नि, त्यो चाहिँ भन्नुहोस् न। जतिखेर पनि यो मेरो मोबाइल हो, यो मेरो मोबाइल। हाम्रो घन्टाउकेको सवारीमा जनता सडकमै अड्क्या जस्तो कुरालाई त्यही एउटा शब्दमा अड्क्याको अड्क्या चाहिँ किन गरिराखे नि? त्योभन्दा अगाडि छैन अरू कुरा?
फेरि बिचै यहाँ कुरा काटेर आफ्नो भाषण ठोकिहाले यो जुर मान्छेले नि। पहिले चुप लाएर मेरो पुरा कुरा सुन्नुहोस् भने होइन तपाईँलाई।
तपाईँ त्योभन्दा अगाडि बढे पो पुरा कुरा सुन्नु त, जतिखेर नि घुमाएर त्यहीँ ल्याएर अड्काएको छ अड्काएको छ। अगाडि बढ्नुहोस् त तपाईँ, ल अगाडि बढ्नुहोस् भन्दा फेरि खुरु खुरु अगाडि जाने चाहिँ होइन नि। मेरो कुरा सुन्नुहोस्, तपाईँको त्यो हलो अड्केको ठाउँनेरिको कुरा चाहिँ अगाडि बढाउनुहोस् है। तपाईँको कुरालाई अगाडि बढाउनु भयो भने अनि पो मैले सुन्ने त, त्यहीँ अड्किया छ त्यहीँ अड्किया छ।
ल ल ल ल, हस् हस्, म आफ्नो कुरालाई अगाडि बढाउँछु। ल तपाईँ चाहिँ फेरि सवारीको नाममा त्यो बिच बाटोमा उभिएर ट्राफिकले जनतालाई बाटो छेके हात नछेक्नुहोस् है त बिचमा।
हस् हस् हुन्छ, म छेक्दिनँ, ल भन्नुहोस्, सुरु गर्नुहोस् तपाईँ कुरा।
ल ल सुन्नु, ल सुन्नुहोस्, यो मेरो मोबाइल हो। यो मोबाइलमा स्क्यान भन्ने एउटा जिनिस हालेको छ अरे होइन। त्यसैले यो मोबाइल हालेको जिनिसबाट तपाईँको पेटको स्क्यान गर्नु पर्यो भने क्या।
ल अचम्म, होइन मेरो पेट तपाईँको डकुमेन्ट हो र भने स्क्यान गर्नका लागि मेरो पेटको स्क्यान चाहिँ किन गर्ने नि?
तपाईँको पेटको एउटा कुरा पत्ता लगाउनु छ क्या यहाँ।
मेरो पेटको कुरो पत्ता लगाउनु छ अरे, अनि के कुरा छ?
हेर्नुहोस्, अहिले हाम्रो यताउति यसो वरिपरि हामीले देख्दै खेल्दै घुम्दै आएको जुन छ नि, जस्तो खेल मैदान भयो, हामी फुटबल खेल्थ्यौँ, दौडिन्थ्यौँ, कबड्डी खेल्थ्यौँ, डन्डी बियो खेल्थ्यौँ नि, त्यस्ता खेल मैदान भयो।
ल भन्नुहोस्, अगाडि भन्नुहोस्, अगाडि जानुहोस्।
यसो हामी घुम्ने ओर्ने गरे एउटा पार्क हुन्थ्यो होइन, अनि यसो पानी बग्ने कुलो सानसाना खोला हुन्थे, हो कि होइन?
ओ हो
हो, त्यस्तै त्यस्ता सार्वजनिक जुन स्थानहरू छन् नि, अहिले फटाफटी एक एक गरेर के भएछ भनेदेखि नि त्यस्ता स्थानहरू हराउन थालेछ होइन।
अँ ल
त्यो कुरा त तपाईँलाई पनि थाहा छ नि, हराउन थाले हो कि होइन?
थाहा छ थाहा छ थाहा छ। हराउने मात्र होइन, त्यस्ता स्थानमा कि बडे बडे घरहरू देखिन्छन् है, कि त त्यस्ता ठाउँमा बडे बडे सुविधा सम्पन्न व्यापारी मलहरू ठडिएको देखिन्छन्।
हो हो त नि।
त्यति मात्रै कहाँ हो र, हिजोसम्म विद्यालयका विद्यार्थीहरूले खेल्दै आएका मैदानहरू हराएर नि त्यहाँ व्यापारिक भवनहरू बनिसकेका छन्। तर ती सबै कुरासँग मेरो पेटको के सम्बन्ध?
अच्छा, त्यही सम्बन्ध भएर त चाहिँ नि यहाँ तपाईँको पेटको स्क्यान गर्नु पर्यो भने त के,
ल ल ल, अब उता सार्वजनिक जग्गा जमिन हराउँदा यता मेरो पेटको स्क्यानसँग के सम्बन्ध र किन गर्ने?
त्यता हराएका ती जग्गा जमिन कतै तपाईँको पेटको अन्तर कुन्तरमा पो लुकेर बसेको छ कि भनेर स्क्यान गर्नु खोजेँ के।
उता हराएको जमिन मेरो पेटको अन्तरकुन्तरमा कसरी भेटिन्छ? ल भन्नुहोस् त, कसरी भेटिन्छ?
अब नक्कली कागजपत्र मिलाएर ती सार्वजनिक जग्गा जमिन तपाईँले कोप्ल्या कोप्ल्या आफ्नो नाममा ल्याएर निलेपछि तपाईँको पेटको अन्तर कुन्तरमा नभेटिए कहाँ भेटिन्छ त?